गत शनिबार बिहान 6 बजे 2 घण्टा ट्युसन पढ्न जान्छु भनेर घरबाट हिँडेकी वीरेन्द्रनगर 1 सुर्खेतकी इनिसा विक जंगलमा अचेत अवस्थामा फेला परिन्। इनिसाको अवस्थाबारे करिब 9 बजे फोन मार्फत जानकारी पाएपछि आमा तिला विक घटनास्थल पुग्नुभयो। उहाँ पुगेपछि इनिसालाई प्रदेश अस्पताल कालागाउँ लगियो। अस्पताल पुगे लगत्तै चिकित्सकले इनिसालाई मृत घोषणा गर्यो। त्यसपछि तिलाले छोरीको बलात्कारपछि हत्या भएको भन्दै 4 जना विरुद्ध किटानी जाहेरी दिनुभएको छ।
सबै मिलेर मारेको छ। सामूहिक बलात्कार गरेर हत्या गरेर मारेको छ। तिनीहरू हत्यारालाई आजीवन जेल कैद हुनु पर्यो। मेरो छोरीले न्याय पाओस्।
16 वर्षीय इनिसाको बलात्कारपछि हत्याको आरोपमा अनुसन्धानका लागि 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। परिवारले कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी उजुरी फागुन 25 गते दर्ता गरिसकेको छ। बलात्कारपछि गरिएको हत्या अमानवीय भएको भन्दै महिला अधिकार कर्मीले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। मृतकका आफन्तले भने घटना भएको 5 दिन पुग्दा समेत घटनाको कुनै विवरण नआउनुले आशंका भएको भन्दै खबरदारी गरेको बताएका छन्।
यो केसलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्यायो भने चाहिँ हामी पीडित पक्षलाई न्याय कस्तो मिल्छ त्यो अनुसारले अनि हामी आन्दोलनलाई त्यही अनुसारले चलाउनेछौँ।
यस्ता घटनाहरू बारम्बार भइरहेका छन्, हुँदै गइरहेका पनि थिए। यो घटनालाई चाहिँ एकदमै धेरै अमानवीय क्रूर रूपमा लिइरहेका छौँ हामीले। एउटा 16 वर्षको निर्दोष नाबालिकामाथि भएको सामूहिक बलात्कार पछिको हत्या, यसलाई चाहिँ हामीले एकदमै धेरै आपत्तिकर रूपमा लिएको छु मैले चाहिँ।
अवस्थामा हिजोसम्म कुनै पनि घटनाको रिपोर्ट पनि आएको छैन, छानबिन पनि राम्रोसँग भएको छैन, पीडितलाई भित्र राम्रोसँग जान दिएको छैन। किन गयो टर्चर, किन टर्चर गरिराख्नु भएको छ होइन? तपाईँका जस्ता केसहरू त यहाँ जति पनि छन् र अनि यहाँ तपाईँहरू जस्ता केसहरू जति पनि छन्, पालो आउँछ भन्ने तरिकाले पुलिस प्रशासनले पनि कुरा गरेका कारणले गर्दाखेरि अब यो चाहिँ हामीले अन्तिम अवस्थामा आएर खबरदारी र्याली निकाले हो।
घटनामा संलग्न भएका आशंकामा 4 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रशासनले जनाएको छ। प्रदेश अस्पतालका चिकित्सकसहित भेरी अस्पतालका विशेषज्ञ चिकित्सकको टोलीले पोस्टमार्टम गरिएको र दोषीलाई कानुनी कारवाही हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
घटनाको सन्दर्भमा अब प्रहरीले गर्नुपर्ने अनुसन्धानहरू सुरुदेखि नै गरेका छ। आरोपित र शङ्का गरिएका व्यक्तिहरू पक्राउ परेका छन्, उहाँहरूको सायद बयान हुने चरणमा रहेको छ। त्यसै गरी सुर्खेतमा रहेका अस्पतालका, सुर्खेत कर्णाली प्रदेश अस्पतालका 3 जना डाक्टर र अझ नेपालगञ्ज भेरी अञ्चल अस्पतालबाट समेत विषय विशेषज्ञ बोलाएर पोस्टमार्टम गरिसकिएको छ। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। बाँकी अनुसन्धानकै चरणमा रहेको हुनाले अब अनुसन्धानले जे हुन्छ त्यही अनुसार कानुनी कारवाही हुने विषयहरू रहने नै भए र कानुन बमोजिम अनुसन्धान हुने विषयमा चाहिँ यहाँहरू ढुक्क भए हुन्छ। त्यो अनुसार कानुन बमोजिम अनुसन्धान चाहिँ हुन्छ।
प्रहरीले अनुसन्धानका लागि इनिसासँगै कक्षा 11 पढ्ने अनमोल गौली सहित 4 जनालाई पक्राउ गरेको छ। गौली र इनिसा दुवै साथी रहेको प्रहरीले जनाएको छ। बिहान दुवैजना सँगै आयुर्वेदिक अस्पतालबाट वनतिर जाँदै गरेको स्थानीयले देखेको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।